बेलायतमा यति बेला फेरि हिंसा भड्किएको छ। एकातिर चक्कु आक्रमण, अर्कोतिर सडकमा आगजनी र आप्रवासी विरोधी प्रदर्शन। सोमबार उत्तरी आयरल्यान्डको बेलफास्टमा 40 वर्षीय एक पुरुषमाथि चक्कु आक्रमण भयो। आक्रमणमा परेर उनको आँखा, अनुहार र ढाडमा गम्भीर चोट लागेको छ र अहिले उनी अस्पतालमा उपचाररत छन्। प्रहरीले घटनास्थलबाट भान्सामा प्रयोग हुने एउटा चक्कु बरामद गरेको छ र घटनामा संलग्न 30 वर्षीय सुडानी नागरिकलाई पक्राउ गरेको छ। उनीमाथि ज्यान मार्ने नियतले आक्रमण गरेको आरोप लगाइएको छ। उत्तरी बेलफास्ट स्थित डन्केन एभिन्यूका बासिन्दा हादी अलोडिदलाई भिडियो लिङ्क मार्फत अदालतमा उपस्थित गराइएको छ। उनीमाथि चक्कु आक्रमणसँगै सार्वजनिक स्थानमा चक्कु साथमा राखेको र एनएचएसका एक कर्मचारीलाई ज्यान मार्ने धम्की दिएको समेत आरोप लगाइएको छ। प्रहरीले यो घटनालाई आतङ्कवादसँग सम्बन्धित नरहेको स्पष्ट बनाएको छ, तर घटनापछि सामाजिक सञ्जालमा आक्रोश फैलिन थाल्यो र बेलफास्टको सडक तनावले भरियो। सयौं आप्रवासी विरोधी प्रदर्शनकारीहरू सडकमा उत्रिए। केही स्थानमा गाडी र बसमा आगजनी गरियो, घरहरूमा तोडफोड समेत भयो र प्रहरीले कतिपय स्थानमा अतिरिक्त सुरक्षा बल समेत परिचालन गर्नु पर्यो। उही दिन म्यान्चेस्टरमा पनि अर्को एउटा चक्कु आक्रमण भएको छ। कोअप एकाडेमी विद्यालयभित्र 14 वर्षीय छात्राले चक्कु प्रहार गर्दा विद्यार्थी बचाउन खोज्ने एकजना शिक्षकको घाँटीमा चोट लाग्यो। अरू दुई विद्यार्थी पनि घाइते भएका छन्। प्रधानमन्त्री कियर स्टार्मरले बेलफास्ट घटना भयानक भन्दै सडक हिंसाप्रति शून्य सहनशीलता अपनाइने बताएका छन्। उत्तरी आयरल्यान्डकी फर्स्ट मिनिस्टर मिसेल ओनेलले पनि एउटा आपराधिक घटनालाई बहाना बनाएर निर्दोष समुदायलाई निशाना बनाउने प्रयास भइरहेको चेतावनी दिएकी छन्। तर यति बेला प्रश्न केवल चक्कु आक्रमणको मात्र छैन। बेलायतमा इमिग्रेसन, सुरक्षा र राष्ट्रिय पहिचानको बहस झन विस्फोटक बन्दै गएको छ र यही मुद्दाले दक्षिणपन्थी राजनीतिलाई पनि तीव्र रूपमा बलियो बनाइरहेको छ।